हेरौँ, यहाँ दाइले गर्दै हुनुहुन्छ। यसरी हातमा ल हो। राष्ट्रिय हिरोहरूलाई हामी त जहिले हेर्न पाउने भयौँ नि होइन। अब ल यस्तो छ है। आज चाहिँ हाम्रो यो तस्बिर ढुङ्गामा पेन्सिलले होइन तयार गर।
यस्तो
ए यो चारैपट्टि?
यता चाहिँ हुँदैन, यता सायद यता हुन्छ, यता हुन्छ, यता हुन्छ।
हजुर हो। ए ल यस्तो छ है। अनि त्यसपछिको काम भनेको तस्बिर खोप्ने होइन?
तस्बिर खोप्ने काम हुन्छ।
ल अझ चुनौती देऊ।
अब यो मूर्तिहरू त सिम्बोलिक मात्रै भन्नुभएको थियो, तर सिम्बोलिक होइन, यसले त प्रष्ट देखिन्छ होइन। यो सिम्बोलिक होइन, यसलाई चाहिँ म चाहिँ भन्छु पूर्ण नै भएको।
हो। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म आइसकेको छु धरान 4 खैरेनीटार। यहाँ पर कलाकारहरूले आफ्नो कला भर्दै हुनुहुन्छ भने आज म यहाँबाट तपाईँहरूलाई जानकारी दिँदै जानेछु है। र आफूले आफैलाई खोज्ने सिर्जना कला क्याम्प, ढुङ्गे कला पार्क है। र यहाँ चाहिँ हुनुहुन्छ कलाकारहरू चाहिँ 12 जनाको यहाँ फोटो होइन राखेको छ। तर आज भोलि होइन चाहिँ 2 जना कलाकार मात्रै हुनुहुन्छ, किनभने पालै पालो आउँदै हुनुहुन्छ। अहिले चाहिँ अनिल राई चामलिङ हुनुहुन्छ भने थम्मर सिंह लिम्बू हुनुहुन्छ। उहाँहरू चाहिँ दिक्तेल नेर्पा मजुवा गढीको हुनुहुन्छ अनिल भाइ भने यता थम्मर सिंह लिम्बू हुनुहुन्छ। उहाँको ठेगाना चाहिँ धरान 15 राख्नु भएको छ। अन्य कलाकारहरूमा चाहिँ अब यहाँ शङ्कर दाई हुनुहुन्थ्यो होइन, त्यसै गरी सुमन, धेरैजना आउनु भएको थियो। तर उहाँहरूको चाहिँ अब विशेष कामले गर्दा उहाँहरू अहिले चाहिँ हुनुहुन्न, काम चाहिँ स्टार्ट गरिसक्नु भएको छ होइन, अन्य आउन पनि बाँकी छ। र उहाँहरू चाहिँ अब काम उहाँहरूको मेन कामलाई सकेर यहाँ होइन, यहाँको काम त छँदैछ, आइ नै हाल्नुहुन्छ भने यहाँ चाहिँ अब चाँडोभन्दा चाँडो चाहिँ म्याक्स टिम आउँदै हुनुहुन्छ है। हाम्रो श्रम संस्कृति पार्कमा रहनु भएको भन्दा पनि श्रमदाता होइन म्याक्स टिम आउँदै हुनुहुन्छ। म्याक्स टिमले चाहिँ के बनाउँदै हुनुहुन्छ होइन, के को लागि भनेर चाहिँ हामी उहाँहरू आएपछि तपाईँहरूलाई जानकारी दिने नै छौँ। अब म भने यता जान्छु। यहाँ काम हुँदैछ, एकदमै चिसो छ है, र पनि उहाँहरू लागि पर्नु भएको छ। यहाँ जाउँ हामी। यस्तो छ, चिसो बढेको छ र काम भइरहेको छ हाम्रो यो। यहाँ म मेरो अगाडि देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो कुलमान घिसिङ को सम्मान स्वरूप बल्ब तयार हुँदैछ, प्रकाश होइन छर्ने, सबैलाई उज्यालो बनाउने होइन। ल वाउ है, अहिले चाहिँ आकार आएछ है मजाले। हिजो चाहिँ यो अलिकति भएन भनेर बनाउँदै हुनुहुन्थ्यो, आज चाहिँ मजाले। ल नमस्कार दाजु, ल आज चाहिँ भने जस्तो भयो हो कि के छ? मजाले यो बल्बकै आकार होइन अब चाहिँ। ल अहिले यहाँ दाइ अब यो धुलो उडाएपछि कस्तो देखिन्छ होइन। ल अब यहाँ धुलो उडाएपछि होइन एकदमै चिटिक्क हाम्रो वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। अहिले म उहाँसँग पनि कुराकानी गर्नेछु कसरी काम भइरहेको छ भन्ने बारे है। वाउ, ल हाम्रो यहाँ कुलमान घिसिङ को सम्मान स्वरूप होइन बल्ब तयार भयो। अबको काम के के दाइ यसको?
अब यहाँ अब नक्सा बनाउनु पर्छ
यो हजुर नक्सा मतलब तस्बिर,
कुलमान घिसिङ।
कुलमान घिसिङको तस्बिर। ल यहाँ रहनेछ। अब यो चाहिँ कहिलेबाट सुरु गर्नुहुन्छ?
यो खै अब भोलिहरू सकिन्छ।
हजुर, भोलिबाट है। अब चाहिँ हाम्रो यो बल्बको आकार पनि आयो र भने जस्तो पनि भयो। अब चाहिँ हाम्रो यहाँ तस्बिरको काम हुनेछ। अब अझ विशेष होइन, तपाईँहरूलाई पनि विशेष, हामीलाई पनि विशेष। ल उहाँहरूलाई पनि अब यो तस्बिर होइन, उहाँहरूको तस्बिर खोप्नलाई चाहिँ अलिक गाह्रै हुन्छ नि त, चुनौती नै। र अब हामी पनि यहाँ तपाईँहरूलाई यो देखाउनलाई हामीलाई पनि आतुरै हुन्छ, यस्तो भनेको छ। ल अहिले चाहिँ यहाँ काम हुँदैछ। यहाँ वडा अध्यक्षज्यूसँग पनि हामी यहाँ थोरै यहाँ जोडौँ।
8 बजीतिर गएको 10।
ल नमस्कार फेरि पनि वडा अध्यक्षज्यूसँग।
नमस्ते।
र आज विशेष गरी भर्खर भर्खरै आउनुभयो, एकदमै व्यस्त।
आज छुट्टी भन्दा पनि आज धरान डेको समापन कार्यक्रम, त्यहाँ जानुपर्ने, एकछिन देखा पऱ्यो। म चाहिँ खासै धेरै बसिनँ। आज चाहिँ म विराटनगर हाम्रो के समाजवादी पार्टीको नेत्री सुषमा राई चाहिँ अस्तिको दिन एक्सिडेन्ट, मोटरसाइकल एक्सिडेन्ट भएको रहेछ।
हजुर,
अनि त्यो चाहिँ मैले हिजो बेलुका थाहा पाएँ। अनि उहाँले यहाँ रामप्रसाद फाउन्डेसन बहुउद्देशीय भवन निर्माण गर्नमा ठुलो सहयोग गरिरहनु भएको छ। उहाँले गरिरहनु भएको हुनाले उहाँलाई एउटा भेट्न पनि गएको। अब यसो परेको बेला सबैले यसो भेट्नुपर्छ भन्ने हिसाबले गोल्डन हस्पिटलमा विराटनगरमा आउनुहुँदो रहेछ। अब उहाँको एक दुई दिनमा पछाडि डिस्चार्ज हुन्छ होला, त्यहाँ भेट्न गएको। तर मौसम आज अत्यन्तै जाडो चिसो, त्यो भएकोले गर्दाखेरि अहिले भर्खर म आइपुगेँ।
हो हो
त्यसपछि तपाईँहरू आइपुगिहाल्नु। उहाँहरू पनि आगो तापेर 11 बजी आउनु भएको रहेछ। आगो तापेर एक डेढ घन्टा त्यहाँपछि काम गर्नुभएको रहेछ। अब उहाँहरू अलिक छिटै जाउँ कि भन्ने सोच बनाइरहनु भएको छ।
हो हो, यो
उहाँहरू त्यस्तो खटाङ्ग जाँदो छ, धन्न पानी पऱ्यो।
हो हो हातले होइन, हातले यो मेसिन पनि नसमात्ने चिसो भएको कारणले गर्दा।
हो त्यो भएकोले गर्दा हजुर
र समग्रमा अब यहाँ कामहरू कसरी अगाडि बढिरहेको छ त्यो पनि जोडाउन थोरै।
काम अहिले अब श्रमदाता मूर्तिकारज्यूहरू दुईजना हुनुहुन्छ, एउटा 15बाट एकजना खोटाङबाट हुनुहुन्छ। उहाँहरू 10 बजे 11 बजीदेखि खटिरहनु भएको छ। अब टाढाका साथीहरू चाहिँ अब लाग्छ होला 5-7 दिन आउनलाई। त्यस पछाडि चाहिँ क्याम्पेन सुरु हुन्छ होला। यहाँ म्याक्स टिम पनि आउने भन्ने कुरा छ। भोलि सायद अब हामीलाई पूर्ण क्याप्टेन मामाहरूको ग्रुप पनि भोलि बिहिबार होला होइन।
गोर्खा चौतारी टिम।
गोर्खा सरकारी टिम पनि भोलि चाहिँ हामी श्रमदान पछिको टाइम त्यहाँ दिन्छौँ भन्नुभएको छ। उहाँहरूले केही कुराहरू गर्नुहुने हुन्छ होला जस्तो लागेको छ मलाई। अब त्यसो हुनाले म भोलि हामी गोर्खा चौतारीमा श्रममा जान्छौँ केही छिन, त्यस पश्चात हामी यतै फर्किन्छौँ होला भोलि भन्ने लाग्छ।
र अहिले अब कलाकारहरू त होइन जोडिँदै हुनुहुन्छ। अब एकैचोटि धेरै काम गर्दा पनि अब हाम्रो होइन यो बत्तीकै समस्या भनौँ या प्रदूषण पनि एकदमै है यो ढुङ्गाको।
प्रदूषण एकदमै प्रदूषण, अरूभन्दा नि अरू त ठिकै हो, तर यी काम गर्नलाई चाहिँ एकदमै गाह्रो क्या।
हजुर, गाह्रो है।
जुन खालको चाहिने मास्कको व्यवस्था गर्न सकिएको छैन होइन। अब रोजन सरले के गरिरहनु भएको छ त्यो पनि ल्याइदिनु पर्ने थियो भन्ने लाग्छ मलाई चाहिँ होइन।
हो हो।
अलिक राम्रै खालको मास्क हालेर गर्न पायो भने चाहिँ धुलो उडेको देख्दाखेरि त तपाईँको धेरै गाह्रो छ नि।
र अब यो सुरुमा कल्पना गरे अनुसार नै यो भइरहेको छ कि त्योभन्दा बेटर भइरहेको छ कि के छ वडा अध्यक्षज्यू?
म त अब यो मूर्तिहरू त सिम्बोलिक मात्रै भन्नुभएको थियो, तर सिम्बोलिक होइन, यसले त प्रष्ट देखिन्छ होइन। यो सिम्बोलिक होइन, यसलाई चाहिँ म त भन्छु पूर्ण नै भएको राम्रो।
हो हो, पूर्ण रूपमै।
मैले सोचेको भन्दा राम्रो। म चाहिँ सामान्य यसो धर्सा जस्तो कोरेर मात्रै गर्ने होला भन्ने बुझेको थिएँ, तर उहाँहरूले एकदम 8-10 दिन भइसक्यो गर्नुभएको होइन।
हो हो
आज 12 दिन भयो, लगभग 12 दिन भयो सुरु गरेको, 12 गते 13 दिन, त्यहाँ 11 दिन भयो उहाँहरूले गरेको।
हो।
यो हिसाबले गर्दाखेरि चाहिँ अब एउटै मूर्तिलाई 10-15 दिनसम्म लाग्ने एउटा मूर्तिकारलाई, त्यो खालको अवस्था छ। अब यो श्रम फेरि अर्कै खालको श्रम हो यो। तपाईँको त्यो पाइप तान्ने श्रम, सरसफाइ गर्ने श्रम, ढुङ्गा बोक्ने श्रम जस्तो होइन यो रहेछ, भिन्न श्रम हो यो। यो भनेको चाहिँ खाने बस्ने खाजा चिया नास्ता गरेर उहाँहरूको टाइम फुल टाइम हुन्छ, त्यो पनि दिमागको काम छ।
हो हो हो
एक मिस्टेक भयो भने तपाईँको हात काट्छ, एक मिस्टेक भयो भने तपाईँको चाहिँ आफ्नो हात खुट्टामा चोट लाग्छ होइन, एक्सिडेन्ट हुनसक्छ। अनि लाइनसँग फेरि होइन, लाइनसँग चाहिँ कनेक्टेड भएर काम गर्नुपर्ने भएको हुनाले धेरै गाह्रो डिफिकल्ट कुरा छ।
हो हो
त्यही भए तापनि अब रोजन सरको अनुरोधमा र हाम्रो पनि विशेष अनुरोधमा उहाँहरूले चाहिँ एउटा मूर्तिकारले चाहिँ श्रम गरिरहनु भएको छ।
हो हो
यो चाहिँ चान्चुने कुरा होइन। सम्पूर्णले मिडियालाई हेरेर सपोर्ट गर्ने, समर्थन गर्नुहुने, अहिले पनि उहाँ कोरियामा हुनुहुन्थ्यो अरे, सुदन किराँती मन्त्रीज्यू आउँदाखेरि उहाँले हेर्नु भएको रहेछ।
ए
अनि त्यही भनेर हेर्न आउनुभएको रहेछ।
ओहो,
उहाँले त्यहाँ उभिएर आउन मिल्छ कि मिल्दैन भनेर सोध्नुभयो उहाँले।
ए अनुमति लिएर आउनुभयो।
अनुमति लिएर आउनुभयो। अनि उहाँले भन्नुहुन्छ अब यो मैले त्यहाँ देखेको थिएँ कस्तो रहेछ, यी नजिक 15 निवासी रहेछ उहाँ फेरि। अनि कोरियाबाट अनि त्यो एउटा तपाईँहरूको मिडिया मार्फत त्यो चाहिँ कामहरू भइरहेको अवस्था छ। अब जहाँसुकैको मान्छेले पनि हेरिरहेको अवस्था छ। त्यसो हुँदाखेरि अब पहिला सोचेको भन्दा त यो त धेरै राम्रो भइरहेछ भन्ने लाग्छ मलाई होइन। किनभने हामीले सोच्नु, बोल्नु र व्यवहारमा गर्नु आकाश पातालको फरक हुन्छ कि।
हो हो
त्यसो हुनाले यसो गर्ने भनेर सोच्नु र त्यो गरिसक्नुमा धेरै फरक छ। त्यसो हुनाले यो चुनौतीहरूको बावजुद पनि काम यो हुँदै गरेको यो चारवटा पाँचवटा एउटा भनौँ न मूर्तिहरू बन्यो नि, त्यो चाहिँ एकदम उत्कृष्ट लाग्छ मलाई, लागेको छ, जसले गर्दा मान्छेको मन पनि जितेको छ।
हो हो हो,
अब हाम्रो त्यहाँ पथरीको सुमन सरले के अरे बनाउँदै गरेको मूर्तिकोमा पनि मैले सुन्दै गर्दा बाहिरबाट सपोर्ट गरिरहेको अवस्था छ।
हजुर हजुर
अब यो बलहरूको विषयमा यो कुलमान बल किन बनाइरहेको छ भन्ने कुरो, त्यो चाहिँ बल चाहिँ 22 घन्टाको लोड सेडिङलाई अन्त्य गरेको हो नि त कुलमान घिसिङले।
छ,
अनि उहाँको सम्झनामा उहाँको चाहिँ लागि भनेर एउटा इतिहास होस् भन्ने हिसाबले हामी गर्दैछौँ। अब महावीर पुलको विषयमा जसले चाहिँ नासाले चिनेको छ होइन, तर हामी नेपालीहरूले चिनेनौँ, हाम्रो लिडरसिपले चिनेन, हामी आम नागरिक के अरे नेपाल सरकारले चाहिँ सम्मान गर्न सकेन त्यस्तो मान्छे जुन चाहिँ अहिले नेपालमा चाहिँ स्थगित भइरहेको बिग्रिराखेको कारखाना फ्याक्ट्रीहरूलाई चाहिँ सञ्चालन गर्छु भनेर लाग्नु भएको छ।
हजुर।
उहाँको एउटै माग थियो, नेपालको कुल बजेटको 1% बजेट मलाई छुट्याइदिनु, अनि म देशमा एउटा औद्योगिक क्रान्ति अथवा मिसन यो स्थगित रहेको चाहिँ कल कारखानाहरू सबै म स्टार्ट गर्छु भनेको कुराहरू हाम्रो नेपाल सरकारले चाहिँ सम्बोधन गर्न नसकेको अवस्था छ। त्यसोलाई हामीले यसो गऱ्यौँ भने उहाँहरूको सम्मान हुन्छ र अझै उहाँहरूले चाहिँ त्योभन्दा माथि उठेर उहाँहरूले चाहिँ राष्ट्र राष्ट्रको लागि सेवा गर्छ अथवा योगदान दिन्छ भन्ने लागेको हिसाबले हामीले त्यो गरिरहेका छौँ। यसमा चाहिँ सम्पूर्ण यो ढुङ्गे कलाकृति पार्कलाई हेरेर सपोर्ट गर्नुहुने, आर्थिक सहयोग गर्नुहुने होइन, अब रोजन सरको भाषामा भन्यो भने हेरिदिनु भयो, हेराइदिनु भयो, भनिदिनु भयो, सुनाइदिनु भयो होइन, कसैले हेरेको छैन भने सुनाइदिएर हेर्न लगाउनु भयो।
हो हो।
यसको लागि सम्पूर्ण सपोर्टर्स मित्रहरू, सम्पूर्ण सपोर्टर्स नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई म चाहिँ धन्यवाद भन्न चाहन्छु धरान चारको तर्फबाट। धरान।
त्यसै गरी हाम्रो कलाकारहरूलाई पनि सम्झाउनु पर्छ।
म त कलाकारहरूलाई त झन् यस्तो लाग्छ कि हामीले लडाइराखेको अचेत ढुङ्गा होइन, बिना आकारको ढुङ्गा जस्तो पाए त्यस्तो ल्याएर लडाइराखेको ढुङ्गामा उहाँहरूले हेर्न बित्तिकै त्यहाँ चाहिँ एउटा कृति, त्यहाँ चाहिँ एउटा सेप देख्नुहुन्छ क्या, त्यो ठुलो कुरा हो। उहाँहरूले जसरी 12-15 दिनसम्म अब महिना दिनसम्म पनि श्रम गर्नुपर्ने स्थिति छ, त्यो चाहिँ आफ्नो घर परिवार छोडेर आफ्नो त्यही हो रोजीरोटी खाने सिप भनेकै उहाँहरूको त्यही हो नि त।
हो हो
तर त्यही सिपलाई उहाँले चाहिँ एउटा के गरिरहनुहुन्छ, दान गर्दै हुनुहुन्छ क्या।
हो हो।
त्यो दान चाहिँ एकदमै ठुलो कुरा हो। हिजो त्यो धर्मेन्द्र शाह कि के यो राष्ट्रिय के अरे सरसफाइ कर्मीले भन्दै हुनुहुन्थ्यो, चौधरी, धर्मेन्द्र चौधरी हो होइन,
चौधरी, हजुर चौधरी नै हुनुहुन्छ होइन?
चौधरी, धीरेन्द्र चौधरी, हजुर सरी है उहाँको नाम मैले बिर्सेँ, पटक पटक भेट भए पनि।
धीरेन्द्र चौधरी, हजुर। हो हो
उहाँले भन्दै हुनुहुन्थ्यो जस्तो कलाको दान, यो चाहिँ मूर्तिकारहरूले गर्दै गरेको श्रमदान हो नि त यो होइन।
हो हो
अब सरसफाइ गर्नेको पनि त्यो पनि दान हो क्या।
हो हो।
सबै कुराहरू चाहिँ हामीले जे कुरामा पनि दानको रूपमा त्यसलाई चाहिँ के मिनिङ लाउनुपर्छ, दानको रूपमा त्यसलाई चाहिँ गर्नुपर्छ भन्ने हिसाबले उहाँले उठ्यो। अब भन्छ एउटा भन्छ नि त, हामीले कुनै पनि यस्तो खालको जुनुन हामीसँग हुनुपर्छ, जे गर्दा पनि त्यही गर्ने भन्ने खालको भयो भने चाहिँ त्यो जुनुनले चाहिँ एक ठाउँमा पुऱ्याउँछ भन्ने गर्छ क्या। जस्तो मान्छेले चाहिँ यहाँ चाहिँ अब मलाई खुट्टा दुख्यो तर पनि यो ढुङ्गे कला पार्क भन्ने क्या, आया नभन्ने अरे क्या, भोक लाग्यो नि ढुङ्गे कला पार्क अरे क्या, निन्द्रा लाग्यो ढुङ्गे कला पार्क, अनि उठ्यो सुत्यो जतिखेर पनि जुनुन चाहिँ त्यो गर्नु हामीले गरिरहेको अवस्था हुँदाखेरि त्यसरी चाहिँ हामी लक्ष्यमा पुग्छौँ भन्ने कुरा गरे जस्तो मूर्तिकारहरूले जसरी हामीलाई चाहिँ हामीले भनेको एउटा थिम त हो, हामीले भने यस्तो गर्ने भनेको थिम त हो, त्यसमा ज्यान लाउने, त्यसमा चाहिँ सास फुकिदिने, त्यसमा चाहिँ हेरिरहँ बनाउने काम त मूर्तिकारले गरिरहनु भएको छ नि त।
ओहो हो हो
उहाँहरूले आफ्नो व्यवसायलाई छोडेर, आफ्नो चाहिँ घर व्यवहारलाई छोडेर, आफ्नो परिवारलाई छोडेर, आफ्नो समाजलाई छोडेर यहाँ आएर एउटा धरान जस्तो ठाउँमा त्यो पनि खोलाको डिलमा एउटा केही न कामको केही छैन हेर्नुपर्ने कुरा रुखै रुख भएको एउटा ढुङ्गा लडाएको ठाउँमा आएर उहाँहरूले एउटा कर्मथलो बनाएर उहाँहरूले चाहिँ सीमित समयको लागि 10 दिन 15 दिन 20 दिन 1 महिनासम्मलाई उहाँले श्रम गर्नुहुन्छ भने त्यो त उहाँहरूलाई त सम्मान गरेर हामीले भन्ने शब्दै छैन सम्मान गर्ने शब्द उहाँहरूलाई।
हो हो
त्यसो भने उहाँहरूले जुन खालको एउटा म यति दिन यहाँ गर्छु यो चाहिँ राष्ट्रको लागि हो भनेर सम्झिनु भएको छ। यो चाहिँ धरानचारको लागि मात्रै पनि भन्नुभएको छैन उहाँले। एउटा धरानलाई के अरे श्रमदान गर्नु भनेको एउटा देशलाई श्रम गर्नु हो, एउटा चाहिँ राष्ट्रलाई सम्मान के अरे श्रम गर्नु हो, सम्मान गर्नु हो भन्ने हिसाबले उहाँहरू लाग्नु भएको छ।
हो हो
त्यसको लागि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र अब उहाँहरूले टाइम मिलाउँदै हुनुहुन्छ होला, कतिपय आधी अधुरो काम छोडेर अस्ति आउनु भएको थियो, उहाँहरू आधी अधुरो काम गरेर उहाँ उता जानुभएको छ, त्यो सकेर तुरुन्तै आउनुहुन्छ भन्ने पनि लाग्छ र हामी आउनुहोस् है भनेर पनि अनुरोध पनि गर्छौँ।
हो
हामीले उहाँलाई चाहिँ सम्झिरहेका छौँ, सुमन सरलाई सम्झिरहेका छौँ, अब जति पनि यहाँका 12 जना कलाकारहरू सम्झिरहेका छौँ, अरू 17 जना शङ्कर सरलाई पनि हामी सम्झिरहेका छौँ।
शङ्कर हो
अब शङ्कर सरको चाहिँ हामीले केसम्म गर्ने विचार छ भने उहाँको एक गतेको प्रोग्राम छ, त्यहाँ पार्टिसिपेट गर्ने पनि हामीले मोटामोटी सल्लाह गरिरहेका छौँ।
हजुर।
अब सकभर हामी त्यहाँ पार्टिसिपेट गर्छौँ भन्ने पनि लाग्छ।
र यो टिम होइन कलाकार सहित वडा अध्यक्षज्यू पनि शङ्कर दाईको गाउँमा होइन उहाँलाई हौसला होइन हौसला प्रदान गर्नका लागि आउँदै हुनुहुन्छ भन्ने कुरा पनि सन्देश दिउँ।
सपोर्टको लागि हौसला।
र एकदमै अब यस्तो होला भनेर चाहिँ सोचेको थिएन होइन, तर अब सामान्य तरिकाले नै गएको हो नि त।
हजुर।
अब यो ठाउँलाई चाहिँ अब फोहोर फाल्ने ठाउँ थियो, यसलाई केही व्यवस्थापन गरौँ भनेर जानुभएको, तर आज आइपुग्दाखेरि राम्रो तरिकाले अगाडि बढिरहेछ।
एकदम अत्यन्तै राम्रो छ यहाँ पर्यटकहरू आउने कुरा, हेर्ने कुरा, देख्ने कुरा।
हो, एकदमै चासो लिनुहुन्छ।
जस्तो कोरियाबाट अहिले भर्खर हेर्नु न, त्यहाँ कोरियाबाट अहिले भैरव सरसँग बोल्दै हुनुहुन्छ, कोरियाबाट भिडियो हेरेर यहाँ घर आएपछि आज यहाँ आइसक्नुभयो उहाँ।
हजुर, तपाईँलाई सेयर पनि गर्दै हुनुहुन्थ्यो यो ठाउँ त होइन कस्तो थियो, तर यहाँ आउँदाखेरि त होइन फाल्टै लाग्यो भनेर पनि सेयर गर्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
र उहाँले भनेपछि पहिलेदेखि नै हेरिराख्नु भएको थियो।
हजुर हो हो, धन्यवाद।
ल एकदमै धन्यवाद है वडा अध्यक्षज्यूसँग कुराकानी।
हस् हस्, धन्यवाद धन्यवाद।
र अब म यता जाउँ। आज चाहिँ एकदमै चिसो छ है, यहाँ मेसिन कसरी समाएर काम गर्दै हुनुहुन्छ उहाँहरू है। र आजलाई चाहिँ अब सक्नु भएको हो, आजलाई छुट्टी है। ल धेरै नै काम भइसकेको छ, भोलिबाट हुन्छ दाइ? हजुर। ल अब हाम्रो यो कुलमान घिसिङको तस्बिर हेर्दै हुनुहुन्छ यहाँ। अहिले नै पनि म यहाँ कोर्न सक्छु भनेर यहाँ पेन्सिल हातमा लिनु भएको छ है। पिक्चर चाहिँ कुन राख्ने है, ल कुन राख्ने लु हेर्नु त।
कसरी राख्नु हो? यो त राम्रो छ, पुरै राम्रो छ है।
हो होइन, एक साइडको छ नि त। ल यहाँ चुज गर्दै हुनुहुन्छ है कुन राख्नुहुन्छ। अब यहाँ ए यहाँ ड्रइङ हो अब।
बनाउनु पर्ने हो, ड्रइङ बनाउनु भनेको पनि जान्छु र।
ल हेरौँ यहाँ दाइले गर्दै हुनुहुन्छ यसरी हातमा। ल हो फोटो हेरेर नै हेर्नु त यस्तो मजाले। र बल्बमा चाहिँ कुलमान घिसिङको तस्बिर कोर्ने काम सुरु भएको छ है। ल अब भने चाहिँ यहाँ हामी कुराकानी पनि गर्दैछौँ। यहाँ ढुङ्गामा कुद्ने भन्ने कि खोप्ने भन्ने कुरामा चाहिँ उहाँले खोप्ने भन्दै हुनुहुन्छ। खोप्ने र कुद्नेमा अब उहाँहरूलाई नै थाहा हुन्छ नि त है, हामीलाई भन्दा चाहिँ। र अब भने चाहिँ हाम्रो यो हाफ मात्रै हुन्छ नि होइन? ओहो ल हेर्नु त यहाँ मजाले। ल यो चाहिँ के बनाउँदा हुनुहुन्छ यसरी। यो हाम्रो यो विशेष गरी लोड सेडिङ सम्झिनुपर्छ कि कुलमान घिसिङलाई सम्झिँदा चाहिँ लोड सेडिङको अन्त्य गर्नुहुने है
एउटा पिक्चर बनाउने पनि एउटा कला हुन्छ यहाँनिर, फर्मुला होला सायद, त्यो प्रयोग गर्दै हुनुहुन्छ।
व्यक्ति। ल उहाँले यहाँ पिक्चर पहिले कोर्दै हुनुहुन्छ।
अहिले चाहिँ नाक तयार हुँदैछ, नाक। ल अब चाहिँ नाक तयार भइसकेको छ। यहाँ फोटो चाहिँ यहाँ लिनु भएको छ हातमा। अब चाहिँ आँखाको पालो।
यो पनि एक्स्ट्रा हुन्छ अब,
ल यहाँ वडा अध्यक्ष एकदमै ह्याप्पी हुनुहुन्छ है।
त्यो ग्याप धेरै भयो ठुलो
यो पनि एक्स्ट्रा हुने
अलिक ठुलो बनाउनु पर्छ। मैले ननापी गरेँ, परेला पनि केही देखिँदैन, अलिअलि देख्यो।
अलिअलि लगाइदिनु, अलिअलि लगाइदिनु न,
परेला पनि छैन,
ग्याप धेरै भयो एकछिन भनेको नि।
के हेर्नुहुन्छ भने त
फोटो हेरेरै
तल सानो पाउनु भयो आँखा फेरि सारिहाल्छ।
अलिक सानो भयो है।
अँ
चिम्रोमाथि फेरि।
त्यो सानो भयो, बनाउनुपर्छ बिस्तारै। त्यसरी उयो गरेर पनि गर्दा त हुन्छ होइन, अलिक म ठुलो बनाइदिन्छु।
भोलिबाट चाहिँ हाम्रो कुलमान घिसिङको तस्बिर होइन, ढुङ्गामा कुद्ने काम। ल वडा अध्यक्ष जो कस्तो
फेरि आकर्षण थपिने।
आकर्षण है। ल एकदमै नयाँ काम होइन
राष्ट्रिय हिरो हो नि त, त्यसमा पनि फेरि यी साथीहरू।
है।
परेला चाहिँ यहाँ रहेछ, यो डिस्टेन्समा रहेछ।
राष्ट्रिय हिरोहरूलाई हामी त जहिले हेर्न पाउने भयौँ नि होइन। अब यस्तो चाहिँ आज चाहिँ हाम्रो यो तस्बिर ढुङ्गामा पेन्सिलले होइन तयार गर्दै हुनुहुन्छ भने
होइन, आँखा अलिक डाउन पनि छ होइन।
जानु।
भोलिबाट चाहिँ हाम्रो तस्बिर खोप्ने काम भन्दा चाहिँ सबैले बुझ्नुहुन्छ होला, खोप्ने काम सुरु हुँदैछ है।
हो र अध्यक्षज्यू यतै हुनुहुन्छ अध्यक्षज्यू। नमस्कार। अनि यहाँ त अब हेर्दा हेर्दै
त्यहाँ आँखा हुन्छ, ढुङ्गामा चाहिँ किताबहरू छैन, तर उहाँहरूले यस्तो बनाइदिनु भयो नि, लडिरहेको ढुङ्गा मात्रै देख्यौँ हामीले, त्यहाँ चाहिँ सबै आकृतिहरू।
ल अहिले यहाँ यसरी देखाइरहेको छु। ल यस्तो आकृति आइसकेको छ।
अब यो अहिले उहाँले बनाएको हेरेपछि अब बल हुने खालको ढुङ्गा थिएछ क्या यहाँ जस्तो लाग्छ क्या मलाई।
उहाँहरूको मेहनत, उहाँहरूको श्रमदान है।
नत्र
अहिले म फेरि उहाँको काममा जोडिनेछु।
यो आफ्नै अभियान भए पनि भोलि के हुन्छ, पर्सि के हुन्छ, भरे के हुन्छ जस्तो लाग्छ क्या।
अहिले म अनिल भाइकोमा पनि जानेछु, त्यहाँ के हुँदैछ त है।
के हुने हो भनेर हुन्छ त्यो।
र उहाँहरूको यो श्रमदान है, यति कडा श्रमदान। अघि वडा अध्यक्षज्यूले पनि भन्नु भइसक्यो है, पाइप बोक्ने ढुङ्गा बोक्ने भन्दा एकदमै कडा दैनिक होइन, यो काम पुरा नभएसम्म उहाँहरूको श्रमदान। र यहाँ चाहिँ हाम्रो किताब तयार हुँदैछ है। ल वाउ, अनिल भाइ हुनुहुन्छ यहाँ चाहिँ। यस्तो छ। ल नाप जाँच पनि भइरहेछ। यहाँ चाहिँ महावीर पुनको तस्बिर खोपिनेछ। र आजलाई सक्नु भएको हो
एकछिन गरिन्छ होला 10-15 मिनट।
है। ल अझै छोटो टाइम चाहिँ गरिन्छ होला भन्दै हुनुहुन्छ, किनभने आज चिसो चिसो छ नि त, त्यही भएर पनि आज त्यति लामो समय काम गर्न सकिएन भन्दै हुनुहुन्थ्यो अघि नै। र अबको कामहरू चाहिँ के के छन्? त्यो पल्लोपट्टिकोलाई पनि भत्काउने हो कि के हो?
यो भत्किँदैन।
भत्किँदैन, त्यहाँ चाहिँ के रहन्छ
हजुर, यो यत्तिकै रहन्छ यहाँनिर, केही चाहिँ बन्छ होला।
है?
अब हेर्दै जाउँ के हुन्छ।
त्यसलाई केही बनाउन सकिन्छ। ल, समग्रमा हाम्रो यो किताबको पनि स्वरूप आइसकेको छ। अब यसलाई कसरी बनाइन्छ यो हुन्छ नि भाग भाग जस्तो देखिने पाटो चाहिँ?
यो लाइनै हुन्छ नि त यसको।
ए यो चारैपट्टि?
लाइन यता चाहिँ हुँदैन, यता सायद यता हुन्छ, यता हुन्छ, यता हुन्छ।
हजुर हो। ए ल, यस्तो छ है। अनि त्यसपछिको काम भनेको तस्बिर खोप्ने होइन?
तस्बिर खोप्ने काम हुन्छ।
ल, अझ चुनौती बाँकी नै छ, चुनौती कामहरू बाँकी नै छ। मेन भनेको तस्बिर खोप्न अझै चुनौती होइन, किनभने अब महावीर पुनलाई ढुङ्गामा उतार्नु पर्यो होइन। ढुङ्गामा अब सबैले चिन्ने गरी देखाउनको लागि उहाँहरूलाई एकदमै गाह्रो छ, उहाँहरूको श्रमदान चाहिँ एकदमै गाह्रो छ है, एकदमै चुनौतीपूर्ण काम। र पनि उहाँहरू गरिराख्नु भएको छ, उहाँहरूको कामलाई राखेर होइन। यस्तो छ। ल, यस्तो छ है। कस्तो बन्यो, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। यो चाहिँ महावीर पुनको सम्मान स्वरूप होइन, उहाँको अब कस्तो पिक्चर बस्दैछ भनेर हामीले तपाईँहरूलाई लगभग देखाइ पनि सकेका छौँ। र उहाँहरूको सम्मान स्वरूप चाहिँ यहाँ यसरी ढुङ्गामा उहाँको तस्बिर खोपिँदैछ है।
हुन्छ।
ल, अहिले चाहिँ यस्तो छ, तर पनि अब चित्त बुझेन होइन यो।
यो त नगर्नु न, खिच्नु यो सानो सानो। यता
अब के गरेर तयार गर्नुहुन्छ अरे?
एकैछिन भइहाल्छ नि।
ल, यसरी अब कुलमान घिसिङको तस्बिर खोप्नलाई चाहिँ यहाँ उहाँले चाहिँ पहिले पेन्सिलले होइन उहाँको पिक्चर तयार गर्दै हुनुहुन्छ, तस्बिर तयार गर्दै हुनुहुन्छ। र एकदमै मेहनत है। उहाँहरू अहिले अब यहाँ हुनुहुन्छ, साँझको समयमा आफ्नो काम गर्नुहुन्छ र उहाँहरूको काम पनि देखाउने ठुलो इच्छा छ है। तर अब साँझको समयमा अलिक टाइम नमिलेको हो कि है, अवश्य पनि एक दिन चाहिँ म जानेछु र उहाँहरूको यो कामलाई चाहिँ एकदमै सम्मान है। र साँझ परिसकेको छ, चिसो उत्तिकै छ र पनि उहाँहरूले चाहिँ यो पिक्चर चाहिँ थोरै बनाएर मात्रै जान्छु, किनभने भोलिबाट कुद्ने काम, खोप्ने काम होइन जे भने पनि सुरु हुँदैछ। र आज चाहिँ मैले यति नै जानकारी दिएँ वडा अध्यक्षज्यूसँगको कुराकानी। यहाँ पर अनिल भाइ किताब तयार गर्दै हुनुहुन्छ भने यता चाहिँ अब हाम्रो तस्बिर खोप्ने काम सुरु हुँदैछ। र आजलाई यति नै, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्ते।